अहिले एक अर्काको बारेमा नराम्रो बोल्दाखेरि साइबरमा केस पर्ने धेरै छन् है साथीहरू। विचार गरेर बोल्नु होला, विचार गरेर कसैको भिडियो उठाउनु होला, विचार गरेर कसैको भिडियोमा गएर कमेन्ट लेख्नु होला। फलानुलाई सपोर्ट गरेँ भनेर ढिस्कानुलाई गिराएर नराम्रा नराम्रा अपाच्य शब्द नबोल्नु होला। समय आउँछ, यो सबै फिल्टर हुन्छ अहिले होइन, सबै थाहा हुन्छ क्या कसले कहाँबाट के चलाइरहेछ भन्ने कुरा खोज्यो भने सबै पत्ता लाग्छ। मेरो त फेक हो भनेर जे पाए त्यही नबोल्नु होला, भोलि घर परिवार तहस नहस होला। यो जाब टिकटक भनेको त एउटा रमाउने चौतारी हो, दुःख सुख हेर्ने ठाउँ हो। यसलाई चाहिँ ठुलै इगो बनाएर यसलाई चाहिँ धेरै दुरुपयोग नगर्नु होला भन्छु क्या म। एउटा मान्छेको भिडियोमा गएर नाना नौरङ्ग कमेन्ट गरे हुन्छ, नाना थरी बाजाबाज गरे हुन्छ, यो तपाईँहरू भोलि फस्नु होला भन्छु म क्या। अनि कसैको बारेमा नि कागले कान लगायो भनेर गुटुङ नकुद्नु, कसैको फ्यामिलीको बारेमा भिडियो उठाउँदा, कसैको फ्यामिलीको बारेमा बोल्दा दुई थरीलाई सोचेर बोल्नुहोस् के। कसको परिवारमा के बितिरहेछ, उनीहरूले के भोगिरहेछन्, के घटना घटेको छ त्यो हामीलाई थाहा हुन्न। त्यही भएर हामी जान्ने भएर अगाडि सरेर फलानुको आमा यस्तो, फलानुको छोरो यस्तो भनेर यसमा विषयमा नबोल्नु होला भन्छु म। विषय स्पेसली कसैको विषयमा नि, फलानाका छोरी, फलानाका ज्वाइँ कस्तो, तपाईँहरूलाई केही पनि थाहा हुन्न। 15 सेकेन्डको भिडियोले टिकटकमा थाहा हुन्छ भित्रको पचासौँ वर्षदेखि भोग्दै आएको जिन्दगी के पनि थाहा हुन्न होइन। मेरै छिमेकीलाई मेरो जिन्दगी थाहा हुन्न, मेरै माइतीलाई मेरो घरको बारेमा थाहा हुन्न, मेरै दाजुभाइ दिदीबहिनीलाई मेरो बारेमा थाहा हुन्न भने एउटा टिकटकको सामाजिक सञ्जालमा कसरी थाहा हुन्छ भन्नुहोस् त? घरभित्रको मेरो छोरीलाई मेरो बारेमा राम्रोसँग थाहा हुँदैन, म कुन दुःख झेलिरहेको छु, कस्तो भोलि मैले जति बताएँ त्यति थाहा हुने होइन, नबताएको कुराहरू थाहा हुन्छ हो। त्यही भएर अरूको विषयमा बोल्दा सोचेर बोल्नुहोस्। यसरी यो अनावश्यक कुराहरूमा अर्काको भिडियो उठाएर साइबरमा लडिरहेका छन्, केसहरू परिरहेछ, भोलि पछुताउनु होला भनेर म चाहिँ सूचना दिन्छु। यो टिकटकमा यसरी दुरुपयोग नगरिदिनु होला। कसैको राम्रो लाग्छ हेर्नुहोस्, नराम्रो लाग्छ स्क्रल गर्नुहोस्। कसैको भिडियोमा नि जसले जे भन्यो त्यसै भइ भइ लाएर कमेन्ट गर्नु चाहिँ नजानु होला है दाजुभाइ। स्पेसली दिदीबहिनीहरू मैले धेरै देखाएको छु, यो आइमे भएर आइमेका खेदो खन्नेहरू, ए चेलीहरू, मैले छोरा मान्छे भन्दा नि छोरी मान्छे मैले एकदमै देखेँ कि यो नेगेटिभ कुरामा अगाडि सर्ने चाहिँ, जुन कुरामा नि जान्ने पल्टेर क्या। विचार गर है दिदीबहिनीहरू, घर न घाटो होला भोलि।
आफ्नै आफ्नै देशको मन्त्रीहरू हेर्न, कस्तो बुढो बुढोले कुर्सी छोड्नु मान्दैन, 80 वर्ष पुरा हिँड्नु नसक्ने, बोलेको पनि हामीले सुन्दै सुन्दैन, मिटिङ छ भने सुतेर बस्छ गर गर गरेर है। देश ध्वस्तै भइसक्यो, गरिबको गाउँतिर त बत्ती छैन अहिले, कति दुःख छ नि देशमा। त्यस्तोले चाहिँ तपाईँले केही गर्न सक्दैन क्या। अब कहीँ न अब आयुष आफैले टिकटकमा आएर बिचरा है आफ्नै नाम पनि कमायो, फेम पनि कमायो, अब त उसको मुभी पनि आउँदैछ, अब घर बनायो। ऊ उमेरमा सानोमा धेरै दुःख गर्यो, उसले पनि टिकटकमै दुःख गर्यो नि, भारी बोकेको दुःख गरेको त भनेको होइन, आफ्नो आफ्नो नसिब हो क्या। अनि तपाईँहरूले के पनि जलेको हो अर्काको सम्पत्ति देखेर? छ्या, मलाई त यस्तो नेगेटिभको रोगहरू एउटा पनि छैन है। मैले उसले कमाएपछि त म त कति ह्याप्पी भएको, गर्नु सक्छ मन्त्रीले गर के, त्यो बालकको उमेरको बच्चालाई यस्तो दुश्मन जस्तो नगर है।